सम्माननीय प्रधानमन्त्रीज्यू, नमस्कार। विश्वमा भयानक रूप लिँदै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सतर्कताका लागि नेपाल सरकारले गरेका प्रयासहरू सराहनीय छन्। भर्खरै मृगौला प्रत्यारोपण गरेको आफ्नो कमजोर शरीर तर बलियो आत्मबलसहित सार्क राष्ट्रका सरकार प्रमुखहरूसँग गरेको भिडियो कन्फरेन्स र शुक्रबार साँझको सम्बोधनले व्यक्तिगत रूपमा तपाईको सक्रियता र सरकारको जिम्मेवारी बोध प्रति हामी कृतज्ञ छौँ। यद्यपि केही दिन अगाडि स्वास्थ्य मन्त्री ज्यूले घरमा पाहुना आएको भन्दै देखाएको व्यक्तिगत हतारोले खिस्रिक्क परेका थियौँ। अरू त सबै ठिकै छ, कोसिस राम्रो छ, किप it up. सरकारकै निर्देशनलाई पालना गर्दै सबै काम धन्दा छोडेर भिडभाड कम हुने र बस्ती अलि पातलो भएको आफ्नै गाउँको घरमा आएर सेल्फ क्वारेन्टाइनमा बसेका छौँ। दशैमा समेत नजुटिने हाम्रो परिवार यसपालि घरभरि भएका छौँ। एक अर्थमा मेरो बाबा, आमा र गाउँ साह्रै खुसी देखिएका छन्, तर त्यो खुसी धेरै बेर रहन सकेन। जब साँझ खाना खाने बेला बाबाले चिन्ता व्यक्त गर्नुभयो, अब अनिश्चितकालीन बन्द भन्छन्, यसरी सबै परिवार भेला भएर बसी बसी खान कहिलेसम्म पुग्ने हो? माहौल स्तब्ध भयो, खाना खल्लो। बाबा लामो वैदेशिक रोजगारपछि अहिले घरमा हुनुहुन्छ। मैले नै उहाँलाई ढाडस दिएको थिएँ, बा तपाईँ बुढो हुनुभयो, अब विदेश नजानुस्, म गर्छु। आमा गृहिणी हुनुहुन्छ। माइलो भाइ रोजगारीको लागि कहिले मलेसिया कहिले दिल्ली भौतारिरहेछ। खास तरक्की गर्न सकेको छैन। बुहारी र छोरा गाउँमै छन्। अर्को दुईजना भाइ र मेरी श्रीमती बिन्दु अध्ययनरत छन् र आफ्नो करियरमा सङ्घर्षरत छन्। मेरी एउटा छोरी छिन् 3 वर्षको। पछिल्लो 5-6 वर्षदेखि 10 जनाको हाम्रो परिवार नितान्त ममा निर्भर छ भने पेसाले म गीत सङ्गीतमा निर्भर छु। फुल टाइमर कलाकार भनौँ न। दर्शक श्रोताको मायाले जेन तेन चलिरहेको छ, होइन राम्रै चलिरहेको छ। खाना खाइवरी कोठामा पुगेपछि श्रीमती बिन्दुजी र मैले हाम्रो अकाउन्ट चेक गरौँ। यही वर्ष काठमाडौँमा सानो घर लिएकाले हामीसँग धेरै नगद मौजदाद रहेनछ। व्यवस्थापनमा मास्टर्स डिग्री बिन्दुजीले हिसाब निकाल्नुभयो। सामान्य खर्चमा 10 जनाको हाम्रो परिवारलाई बसी बसी खाए पनि 4 देखि 6 महिनालाई पुग्ने पैसा हामीसँग रहेछ। मैले आफूलाई भयङ्कर सम्पन्न महसुस गरेँ। मैले आफ्नो करियरमा कहिल्यै पैसालाई महत्त्व दिइनँ, आत्मसम्मान र सपनाको पछि लागेँ। यद्यपि दुई छाक टार्न गरेको सङ्घर्षको छुट्टै कहाली लाग्दो कथा छ। परिवारलाई हुँदा खाने धरातलबाट उठाएर 6 महिना बसी बसी खान पुग्ने धन जोहो गर्नु भनेको ठूलो उपलब्धि हो। मैले खत्रै फड्को मारेको हो हाम्रो पुर्खाको तुलनामा। बिन्दुजीलाई यति गफ लगाइदिएको उनी ढुक्क भएर निदाइन्, तर म निदाउन सकिनँ। सम्माननीय प्रधानमन्त्रीज्यू, के हाम्रो बाले गरेको जस्तो अड्कल र चिन्ता हजुरले गर्नुभएको छ? मन्त्री परिषदको कोरोना भाइरस सुरक्षा सतर्कता बैठकमा के यो प्रश्न उठेको छ कि परिस्थिति यस्तै रह्यो भने हामी कति दिनसम्म पाल्न सक्छौँ हाम्रो जनतालाई भनेर? के सरकारले मैले जस्तै आफ्नो खाता पाता र बकारी चेक गर्यो? मैले आफूले पाल्नुपर्ने परिवारको हिसाब राखे जस्तै के सरकारले आफूले पाल्नुपर्ने नागरिकको हिसाब राखेको छ? मैले 6 महिना भने जस्तै के तपाईँ भन्न सक्नुहुन्छ यदि भकारी नै रित्तिएर मर्ने स्थिति आयो भने सरकारसँग कति महिनालाई पुग्ने भकारी छ? समस्या अहिल्यैबाट सुरु भइसकेको छ। कोरोना नआए पनि भोकमरीले अलिअलि छाया देखाइसकेको छ। कम्पनी बन्द भएपछि कतै सेल्फ क्वारेन्टाइन त कतै आइसोलेसनमा थुनिएको परदेशीले उसकै भरमा बसेको आफ्नो परिवारलाई केही हप्तादेखि पैसा झिक्ने रेमिट नम्बर टिपाएको छैन। काम ठप्पै भएपछि खल्तीमा 150-200 बचेको एउटा दैनिक मजदुरले कालो बजारी पसेर अचानक महँगिएको पसल अगाडि गएर घन्टौँ सोच्छ होला, यति पैसाले सेनिटाइजर किनम कि सानी छोरीको लागि एक गाँस चामल, हात धुने साबुन किनम कि भात भिजाउने सितन, कोरोना छेक्ने मास्क किनम कि आँसु पुछ्ने रुमाल। रोगको डर र भोकको डरमा कति फरक छ? रोगले मर्नु र भोकले मर्नु वा मृत्युको मूल्य कति फरक हो? कि उस्तै उस्तै हो? साँझ निदाउने बेला एकपटक कवि जस्तो मन बनाएर, एकपटक बा जस्तो मन बनाएर यसो सोच्नुहोस् त प्रमज्यू, के भन्दो रहेछ हजुरको मनले? ल मानम परिस्थिति यस्तै भयो, आफूसँग हुँदासम्म खाने नभए मर्ने स्थिति आयो भने हाम्रो परिवारको आयु 6 महिना तोकियो। यसबाहेक पनि केही रकम बच्ने भयो, करिब 2 लाख रुपियाँ। एउटा जिम्मेवार नागरिकका हैसियतले यो रकम यो विषम परिस्थितिका निमित्त सहयोग गर्न चाहन्छु। कहाँ कसको नाममा दिने निदो भएपछि रकम लेखेर हस्ताक्षर गरेको चेक पत्रकार महासंघ बागलुङका अध्यक्ष दिल शिरीषज्यूको रहबरमा महासंघको कार्यालय बागलुङमा पठाएको छु। यो रकम सरकारकै मातहतमा जहाँ चलाए पनि हुन्छ। कोरोनाको आशंकामा बिना पूर्वाधार बिरामी जाँचिरहेका ती हिम्मतिला नेपाली डाक्टर र स्वास्थ्यकर्मीका लागि 2 जोर ग्लोभ्स र 1 जोर बलियो गाउन किन्न काम लागे पनि म खुसी। सेल्फ क्वारेन्टाइनमा बस्न नपाई ज्यानको बाजी लगाएर नागरिकको सुरक्षामा खटिएका नेपाली सुरक्षाकर्मीले पाउने पेन्सनमा हौसला स्वरूप कतै थोरै थपिन्छ भने पनि म खुसी। रोग प्रतिरोधात्मक क्षमता कम भएका वृद्ध वृद्धा, बालबालिका र अन्य रोगले ग्रस्त कोही कसैलाई 2 बोतल भिटामिन खुवाउन काम लागे पनि म खुसी। कामधन्दा सबै ठप्प भएर भोक भोकै हुनुपर्ने केही श्रमिक घर परिवारलाई गोडा एक महिना 2 गाँस दाल भात खुवाउन पाए पनि म खुसी। रकम थोरै छ, तर यस्तो परिस्थितिमा जहाँ जसरी काम लागे पनि म खुसी। ल मानम, यो सबै परिस्थितिको सामना र जिम्मेवारी सरकारले नै पूरा गर्ने भयो। सामान्य नागरिकको सहयोग नचाहिने भयो र मेरो चेक फिर्ता आयो भने त म झनै खुसी। यदि फिर्ता आयो भने म यो चेकको केही पैसाले सरकारको महिमामा एउटा गजबको गीत रेकर्ड गर्नेछु र बाँकी रकमले मेरी छोरीको शैक्षिक बिमा गरिदिनेछु। उसले धेरै पढोस् र विश्वमा फेरि यस्ता विषम परिस्थिति आयो भने रकम नतोकिएको चेक डोनेसन गर्न सक्ने हिम्मत हैसियत बनाओस्। आफ्नो देशका लागि मात्र होइन, पुरै विश्वका लागि। आफ्नो र हाम्रो ख्याल राख्नुहोला। धन्यवाद। प्रकाश सपुत, एक नागरिक, एक कलाकार। यो चिठी राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य प्रकाश सपुतले बागलुङमा आफ्नै घरमा बसेर सम्माननीय प्रधानमन्त्रीज्यूका लागि लेखिएको चिठी हो। कृपया यो भिडियोलाई सकेसम्म धेरै सेयर गरेर प्रधानमन्त्री र मन्त्री परिषदसम्म पुर्याउँ। बिदा चाहन्छु। नमस्कार।